सामाजिक सञ्जालमा जुन खालको डिसइन्फर्मेसन, मिसइन्फर्मेसन, फेक न्युजको अनि एकअर्कालाई पुरै वार गरेर चाहिँ नि कुरुक्षेत्र बनाइरहेको अवस्था छ कि म एउटा मात्रै निकाय भन्दिनँ, एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई, एउटा ग्रुपले अर्को ग्रुपलाई, अर्को ग्रुपले अर्को ग्रुपलाई, अनि ती सबै हामी कहाँ भन्न चाहिँ के आइरहेछन् भने हामी मारमा पऱ्यौँ भन्छन्। ऊ आक्रमण पनि गरिरहेछ, उसले ऊमाथि पनि आक्रमण पनि भइरहेको छ भने चाहिँ उसलाई अपेक्षा चाहिँ के छ भने कम्तीमा यसलाई यो नहोस् भन्नको लागि अहिले सबैभन्दा मलाई काउन्सिलले जवाफ दिनुपर्ने र जनतालाई जवाफ दिनुपर्ने, साइबरबाट टुङ्ग्याउने कुरा, पुलिस कहाँबाट टुङ्ग्याउने कुरा, उहीँबाट व्यक्तिगत कुरा टुङ्ग्याउला, त्यसको छुट्टै होला। तर करिब 20,000वटा प्लेटफर्म, सोसल मिडियाका प्लेटफर्म, जुन प्लेटफर्महरू चाहिँ सञ्चार माध्यम मार्फत सञ्चालित छन् र अधिकांश आउट अफ ट्र्याक गएको हो कि जस्तो पनि देखिन्छ अहिलेको सामाजिक सञ्जालको बहाव हेर्दा।